안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
आज सेट 45 को लिसनिङ पार्ट गर्न गइरहेछौँ हामी।
다음은 21번부터 22번까지 문제입니다. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
21번,
आउने कुरालाई सुनेर खाली ठाउँमा मिलेको कुरालाई छानिसियोस् भनेको छ। सुनिन्छ जे त्यही छान्ने है।
한 권 있습니다. 한 권 있습니다.
हानगोन इस्सुम्निदा भन्यो नि, यो सुनियो नि हैन। अब हानगुल भन्यो नि सुनिएन हामीले हैन। हानगुक पनि सुनिएन, हान खोत पनि सुनिएन। खुरेसा छङदाबुन साबनिम्निदा। अब त्यस्तै 22 को सुनौ।
22번,
물으십시오. 물으십시오.
मुरु सिप्सियो भन्यो नि त हैन, यो सुनियो, यो सुनिएन, यो पनि सुनिएन, यो पनि सुनिएन। खुरेसा छङदाबुन इबनिम्निदा। अब 23 देखि 28 सम्मको चाहिँ आउने कुरालाई चाहिँ सुनेर अनि सुनेको विषयसँग चित्रलाई हेरेर चाहिँ मिलेको उत्तरलाई छान्ने है।
다음은 23번부터 28번까지 문제입니다. 다음을 듣고 들은 내용과 그림을 보고 알맞은 대답을 고르십시오.
23번,
컴퓨터 교육을 받고 있어요. 컴퓨터 교육을 받고 있어요.
कम्प्युटरको तालिम लिइरहेको छु भन्ने हो नि त हैन। अब यो चित्रले कम्प्युटरको तालिम लिइरहेको छु भन्ने कुरालाई बताउँछ र? बताउँदैन है। यसले तालिम त ल्याएको छ तर कस्तो त भाषा तालिम हैन, कोरियन भाषाको तालिम, तर कम्प्युटर तालिम ल्याएको छु भन्ने बताउँदैन। यसले चाहिँ के हो त थेगोन्दो तालिम लिएको चाहिँ बताउला हैन। यसले चाहिँ कम्प्युटर तालिम लिएको बताउँछ। खुरेसा छङदाबुन साम्बनिम्निदा। अब अर्को नम्बरमा 24 मा चाहिँ
24번,
버스가 도착하고 있어요. 버스가 도착하고 있어요.
बस चाहिँ गन्तव्यमा पुगिरहेको छ है, गन्तव्यतिर चाहिँ पुगिरहेको छ भन्ने हो है। अब हेर्नु त यहाँनिर गन्तव्यबाट कतातिर अर्कोतिर गइरहेको छ यो हैन, एरोले गर्दा कतातिर गएर गएको छ त। अब बल्ल हिँड्दैछ त्यो गन्तव्यमा कहिले पुग्ने कहिले हैन, यो त लगाउन मिलेन है। अब यो चाहिँ ठ्याक्कै यहाँ बस स्टपको गन्तव्य छ हैन, यो गन्तव्यमा चाहिँ पुग्नै लागेको जस्तो देखाइरहेछ हैन, पुग्न लागिरहेछ भन्न मिल्दैन नि त हैन, यो मिल्छ होला। अब यो चाहिँ के हो त भन्दा ठ्याक्कै चित्र चाहिँ यो चित्रले चाहिँ हामीले इपिएस टपिक पढ्दाखेरि चाहिँ के कुरालाई उद्घृत गर्छ अथवा के कुरा बुझाउँछ यसले भन्ने बुझेका छौँ त हामीले। एउटा कुनै सवारीबाट अर्को साधनमा चाहिँ ट्रान्सफर हुने हैन, खाराथादाको अवस्था हो भन्ने चाहिँ हामीले बुझेका छौँ नि त हैन। त्यही भएर थोछा खाँदा त यहाँ भन्न मिलेन है, अनि थोछा खाएको इस्सयो भन्न मिलेन नि त। यहाँ चाहिँ यस्तो चित्रलाई चाहिँ हामीले इपिएस टपिकमा के भनेर पढेका छौँ? बस चाहिँ चढ्न लागिरहेको भन्ने हैन। फसुरुल थागो इस्सुम्निदा भने भए चाहिँ यो मिल्थ्यो हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन इबनिम्निदा। अर्को नम्बरमा जाउँ।
25번,
그릇입니다. 그릇입니다.
खुरुसिम्निदा भनेको यो त बाउल हो भने हैन, खुरुत भनेको बाउल भन्न मिल्छ नि हामीले, बाउल के ठुलो हैन। ल बाउल हो भनेको छ। अब यहाँ हेर्नु त, यो बाउल हो त, यो के हो? थोमा हो नि, चपिङ बोर्ड हैन। अनि यो चाहिँ बाउल हो जस्तो छ हैन हेर्दाखेरि है। अनि यो सुज चम्चा अथवा चपस्टिक हैन, यसलाई सुज भन्छ। सुज हो भने भए चाहिँ यो लगाउनु मिल्थ्यो हामीले हैन, त्यही भएर यो मिलेन। अनि यो चाहिँ के हो त? यसलाई नेम्बी फाच्छिम भन्छ है। भनेको के हो त फेरि? नेम्बी फाच्छिम भनेको हो भाँडा के, जस्तै तातो भाँडालाई त्यत्तिकै तपाईँले टेबलमा कतै राख्यो भने बिगारिदिन्छ नि त हैन। हो यो राख्यो भने त्यसले बिग्रिन दिँदैन हैन। यसरी राख्ने। हाम्रो भाँडा त्यहीँ पकाएको भाँडा ओढाएर राख्ने हुन्छ नि त हाम्रो पनि हैन, स्ट्यान्ड जस्तो हुन्छ नि हैन। हो त्यस्तै भएकै हो है। ल यो चाहिँ होइन, तर यसले भनेको छैन नि त हैन, यहाँ खुरुत भनेको छ नि त हैन। 그래서 정답은 2번입니다.
26번,
옷을 만들고 있습니다. 옷을 만들고 있습니다.
옷을 만들고 있습니다 भनेको छ। हेर्नु त, यसले चाहिँ के गरिरहेछ त, एउटा स्विङ मेसिनमा चाहिँ कपडा सिलाइरहेको जस्तो देखिन्छ हैन। अब त्यसलाई त्यो अवस्थालाई कपडा बनाइरहेछ भन्न मिल्यो कि मिलेन? मिल्छ जस्तो छ हैन यो चाहिँ। अब यसले चाहिँ के हो त, ओसल खेगो इसुम्निदा भने भए चाहिँ यो मिल्थ्यो हैन, यो मिलेन। अब यो चाहिँ यस्तोलाई, यस्तो चित्रलाई के भनेको भए मिल्थ्यो यो? ओसल नल्गो इसुम्निदा हैन, झुन्ड्याइरहेको छ भन्न मिल्थ्यो हैन। अब यो चाहिँ के हो त, ओसल खतको इसुम्निदा हैन, कपडा उठाइरहेको छ भन्ने मिल्थ्यो हैन, तर यो पनि भनेको छैन। 그래서 정답은 1번입니다.
27번,
어류입니다. 어류입니다.
어류입니다. 어류 भनेको के हो? माछा हैन। विभिन्न खालका माछाहरू भन्ने कुरालाई उल्लेख गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ अरु भन्न सक्छौँ हामीले है। जस्तै अब यहाँनिर चाहिँ यो चित्रलाई हामीले अरु भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ जस्तो छ हैन। अनि यसलाई पनि माछा नै देखाएको छ, यसलाई चाहिँ के हो त, यो चेक जाँच गरेको हो, माछालाई चेक जाँच गरेको। अरू इम्निदा भन्न त मिलेन नि त, माछालाई चेक जाँच गरिरहेको छ अवस्था भनेको भए चाहिँ मिल्थ्यो। अरू इम्निदा माछा हो भन्न त मिलेन, किन भन्दा यो सिग्नल पनि छ नि त यहाँ है, यो सिग्नलले गर्दा माछाको अवस्था चाहिँ राम्रो छ चेक जाँच गर्दाखेरि भनेको जस्तो हो नि त यो त है, त्यही भएर यो चाहिँ मिलेन है। अब यो चाहिँ के हो त, त्यो एउटा ट्याङ्कीबाट अर्को ट्याङ्कीमा पानी राखिरहेको अवस्था जस्तै त्यस्तै व्याख्या गरेको भए चाहिँ यो मिल्थ्यो होला हैन, त्यही भएर यो पनि मिलेन। अब यो चाहिँ के हो त फेरि, गङ्गटालाई के भन्छ? खे हैन, खे भन्छ नि हैन, तर त्यो भनेको त छैन यहाँ। अब हेर्नु त यो पनि मिलेन। 그래서 정답은 1번입니다. अब हेर्नु है, मैले यहाँ के तपाईँहरूलाई बताउन खोजेको थिएँ भने जस्तै यो चित्रमा चाहिँ माछा मात्रै देखेर हामीले लगाउने अवस्था त बुझेर त भएन नि, किताबमा त छ नि त यो त मिनिङ त होइन, स्पष्टसँग माछाको त्यो अवस्थालाई चाहिँ चेक जाँच गरेको भन्ने बताइरहेको छ नि त होइन। हो त्यो कुरा चाहिँ हामी त्यति डिटेलली त्यो मिनिङ बुझेनौँ भने चाहिँ हाम्रो इक्जाममा चाहिँ बिग्रिनेवाला हुन्छ कि पछि है। त्यही भएर जस्तै अब चेक जाँच गरेको सवाललाई त्यहाँ बताएको हुन्थ्यो भने त फेरि के हुन्थ्यो त, यो त हुन्थेन, यो लगाउनु पर्थ्यो फेरि हामी त्यो अवस्थामा। त्यो कुरा ख्याल गर्नु पर्यो। ल अब जस्तै 28 नम्बरमा जाउँ।
28번,
닭을 기르는 곳입니다. 닭을 기르는 곳입니다.
भनेको के हो, कुखुराहरूलाई हुर्काउने ठाउँ हो भनेको छ है। अब यसो हेर्दाखेरि यो कुखुरा हुर्काउने ठाउँ जस्तो देखिन्छ र बङ्गुरहरूलाई त दाना दिइरहेछ। अब कहाँ के हुर्काउला त त्यहाँ? बङ्गुर नै हुर्काउला हैन। अनि यहाँ चाहिँ कुखुराको अब ल अन्डाहरू पनि देखाएको छ, देखाउनु त भए पनि कुखुरा यहाँ हुर्किन पनि सक्ला भनौँ न हैन, यो मिल्न सक्ने कुरा भयो हैन। अब यहाँनिर चाहिँ के हो त, गाईगोठ अथवा त्यहाँनिर ट्याङ्कीहरू यस्तो भएको देखाइरहेछ हैन, त्यो छदाङ ट्याङ्की के हैन, त्यस्तोहरू भएको छदाङ ट्याङ्क पनि देखाएको छ हैन। त्यही भएर यो त मिल्ने कुरो भएन है। अथवा स्पष्ट रूपमा गाई अथवा कुखुरा केही पनि देखाएकै छैन अरू हैन। ल कुखुरा त्यता देखाएको भए चाहिँ हुन्थ्यो होला, तर कुखुरामा यस्तो छजाङ ट्याङ्क चाहिँ त्यति हुँदैन है। अनि यहाँनिर चाहिँ के छ त? गाईहरू देखाएको छ। गाईहरू भएको ठाउँलाई पनि कुखुरा हुर्काउने ठाउँ हो भन्न मिलेन है। 그래서 정답은 2번입니다 है। अब त्यस्तै 29 देखि 33 सम्मकोमा जाउँ।
다음은 29번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
अब यो चाहिँ के हो त भन्दा आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छान्ने। भनेपछि हामीले यहाँनिर चाहिँ स्पष्ट रूपमा प्रश्नलाई ख्याल गरिएन भने, प्रश्न राम्रोसँग बुझिएन भने अलिकतिले पनि चिप्लिहालिन्छ। त्यही भएर एकदमै ध्यान दिएर प्रश्न बुझ्न, प्रश्नले के मागिरहेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ कि प्रश्न पनि टेन्टेटिभली बुझेर हुन्न कि प्रश्नले ठ्याक्कै के कुरालाई डिमान्ड गरिरहेछ त हैन, त्यो कुरा बुझ्न जरुरी छ है।
29번,
한국 드라마는 어떻게 봐요? 한국 드라마는 어떻게 봐요?
कोरियन ड्रामा चाहिँ कसरी हेर्नुहुन्छ भने नि त, के कसरी हेर्नुहुन्छ, कसो गरी हेर्नुहुन्छ भनेको हो नि त यो त हैन। कसरी हेर्नुहुन्छ भने हेर्नु है, कसरी हो त्यहीँनिर हामीले अलिकति गहन तरिकाले बुझिएन भने त्यतिले बिग्रिन सक्छ है। कसरी हेर्नुहुन्छ भने अब कसरी हेर्नुहुन्छ भन्दाखेरि चाहिँ थुसिगान भयो भनेको 2 घन्टा हेर्छु। कति समय हेर्नुहुन्छ भनेको हो त? मेसिगान दोगान भयो भने भए चाहिँ ल यो मिल्थ्यो होला हैन। अब यो त मागेको छैन क्वेसनले त हैन। अनि 영화관에서 봐요 है, 어디에서 봐요 भनेको भए चाहिँ यो मिल्थ्यो होला हैन। तर अलिअलि कसरी हेर्नुहुन्छ त भन्दा फिल्म हलमा गएर हेर्छु भन्दाखेरि यो मिल्ला कि जस्तो चाहिँ लाग्छ अलिअलि है, मिल्ला जस्तो चाहिँ लाग्छ है। अनि अब ओटिटी रो भयो भनेको ओटिटीको माध्यमबाट हेर्छु हैन, त्यसरी हेर्छु, त्यो तरिकाले हेर्छु भने जस्तो भयो। अब यसलाई त हामीले काटिदिए भइगयो, यो यसको लेखी यो मिलेर मिलेन है, त्यही भएर यो मिल्ला कि अलि। छिङ्गु आगो फायो भनेको कोसँग नुगुवा खाच्ची फायो अथवा नुगुराङ फायो भनेको भए चाहिँ के हुन्थ्यो, यो हुन्थ्यो होला हैन, त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बनिम्निदा।
30번,
한국 사람들은 추석에 보통 뭐 해요? 한국 사람들은 추석에 보통 뭐 해요?
कोरियन मान्छेहरू चाहिँ छुसकमा प्राय के गर्छन् भनेको छ, हेर्नु है। अब के गर्छन् यता जाउँ त। छुसगे मियकुगुल मङ्नन सारामदुरी मनायो। छुसकमा मियकुक खाने मान्छेहरू चाहिँ धेरै हुन्छन्। छुसकमा मियकुक खान्छन् त, मिलिराखेन नि त यो कुरा त है, यो त्यति मिलेन है। अथवा हामीले कोर्स अफ स्टडी जुन थियो नि हाम्रो, त्यसमा त हामीले यो यस्तो त पाएनौँ नि त, कहिले पायौँ र पाएनौँ होइन। अनि त्यस्तै 한국 사람들은 추석에 보통 삼계탕을 먹어요. कोरियन मान्छेहरू चाहिँ छुसकमा प्राय सामगेथाङ खान्छन् अरे। छुसकमा हो र सामगेथाङ खाने? फोङनालमा हो हैन, त्यही भएर यो पनि मिलेन है। छुसकमा गर्ने एक्टिभिटी नै होइन कि। अब हामीले अब यस्तो क्वेसनले हामीलाई के लर्न गर्न पठाउँछ त? छुसकमा के के क्रियाकलापहरू गरिँदो रहेछ भन्ने पनि त जान्नुपर्ने रहेछ नि त, नत्र त यस्तो क्वेसन बिग्रिन्छ नि त हाम्रो है। अनि खोयाङे नेरेगानन सारामदुरी मानायो भनेको छ। गाउँको घरमा जन्म घरतिर जाने मान्छेहरू चाहिँ धेरै हुन्छन्, त्यो चाहिँ छुसकमा गर्ने एक्टिभिटी हो भन्न खोजेको छ नि त यसले होइन। भनेपछि त छुसकमा मान्छेले, कोरियन मान्छेहरूले चाहिँ के गर्छन् भन्दा यो गर्छन्, एउटा त भयो नि त है, त्यही भएर यो मिल्न सक्छ। छुसगे फुरमी मानी मक्सुम्निदा। फुरम भनेको त के हो त? नट्सहरू के होइन, त्यस्तो कडा चिजहरू नट्सहरू चाहिँ धेरै खान्छन्। त्यतिखेर खाने हो र यो होइन, छङ्वल्ते फरममा खान्छन् है, त्यही भएर यो पनि मिलेन। खुरेसा छङ्दाबुन साम्बनिम्निदा। ल अब 31 नम्बरमा जाउँ।
31번,
언제 작업이 끝날 것 같아요? 언제 작업이 끝날 것 같아요?
अन्जे भनेको कहिले पनि हुन्छ, कति बेला पनि हुन्छ है, दुइटै हुने अवस्था हो। कति बेला चाहिँ काम सकिएला जस्तो छ भनेर सोधेको छ है। अब कति बेला काम सकिएला जस्तो छ भनेर सोधिसक्दाखेरि चाहिँ त्यस्तो क्वेसनमा चाहिँ इल्गोप्सीकाजी सिजा खामेन थेउ भनेको 7 बजेसम्म सुरु गर्यो भने हुन्छ। कति बेला सुरु गर्ने हो भनेर सोधेको हो र? होइन, त्यही भएर यो मिलेन है। यससिचुम नम खाल्केयो भन्छ है। यससिचुम भनेको 6 बजेको समयमा यसो है, यसो भन्छ। नमगादा भनेको के हो त? अझै बढेर जाने भन्यो है। अनि नम खाल्केयो, खाल गयो भनेको भए चाहिँ 6 बजेको समयभन्दा अलि यसो बढेर जानेछ सकिने बेला भन्न त मिल्थ्यो होला। तर उल्लुल गेयो भनेको त के हो त? आफैले गर्ने काममा भन्दा बाहेक अरू बेलामा चाहिँ उल्लुल गेयो ग्रामर चाहिँ प्रयोग गर्न मिल्दैन। त्यही कारणले यो मिलेको छ त? छैन है। अब छोम थ खिदारी मेन कुन्नाल गयो भनेको छ। अलिकति अझ, अलि अझ भनौँ न होइन, पर्खिनु भयो भने सकिनेछ। अझै एकछिन पर्खिनु भयो भने अनि सकिनेछ, एकछिनपछि सकिन्छ भने जस्तो मिनिङ आयो नि त। मिल्छ? यो मिल्ला कि जस्तो भयो है अलि। अनि आछिमबुत्थ इजेकाजी इरेसयो, बिहानदेखि अहिलेसम्म काम गरे, कतिखेरदेखि कतिखेरसम्म काम गर्नुभयो भनेर सोधेको हो र? होइन है। त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बनिम्निदा। त्यस्तै 32 नम्बर जाउँ।
32번,
반장님, 몇 개씩 포장할까요? 반장님, 몇 개씩 포장할까요?
क्याप्टेनज्यू कतिवटाको दरले प्याकिङ गरौँ होला भन्यो होइन। भनेपछि 제품을 10개씩 모여서 상자에 넣으면 됩니다 भनेको छ। सामानलाई 10वटाको दरले जम्मा गरेर बाक्सामा राख्यो भने हुन्छ भन्यो है। भन्नाले 10वटाको दरले बाक्सामा राखेर प्याकिङ गर भने जस्तो मिनिङ आयो नि त यहाँ होइन। त्यही भएर यो मिल्छ कि जस्तो भयो है। अनि सागोगा नाजी आन्खे भनेको दुर्घटना नहुने गरी छुई आनन्द घसी छोखे सयो भनेको छ है। दुर्घटना नहुने गरी होसियारी गर्ने कुरा चाहिँ राम्रो हुनेछ भनेको छ। कसरी प्याकिङ गर्ने हो भन्दाखेरि यो एन्सर मिल्छ र? मिलेन। आक्का छम्सिमुल मक्को छाए सिरसम्निदा भनेको छ। एकैछिन पहिला चाहिँ दिउँसोको खाना खाएर अनि गाडीमा चाहिँ के गरे? लोड गरे। मिल्छ र? मिल्दैन। अब कतिवटाको दरले गर्ने हो भनेर सोधिरहेछ उसले होइन। अनि ने खुगी बेल्लो फुल्ली हेस फोजाङ हेसयो। अब यो त सामनेवालाले बोल्ने जस्तो कुरा हो त? होइन है। हजुर साइज अनुसार चाहिँ छुट्याएर होइन, क्लासिफाई गरेर अनि प्याकिङ गरेँ। कतिवटाको दरले प्याकिङ गर्ने हो भन्दा मैले यसरी प्याकिङ गरिसकेँ भनेर मिल्छ त? मिलेन। खुरेसा छङदाबुन 1번입니다।
33번,
마두 씨 다음 달에 부산에 갈 예정이에요. 숙소가 정했어요. 마두 씨 다음 달에 부산에 갈 예정이에요. 숙소가 정했어요.
मधुजी आउने महिनामा बुसानमा जाने योजना छ अनि बस्ने वासस्थानको चाहिँ बुकिङ गर्नुभयो भनेर सोधेको छ है। ने छङ मेन छोके सयो। हजुर हजुर भनेपछि त मैले बुकिङ गरिसकेँ भने जस्तो भयो है, गरिसकेँ भनेको जस्तो आयो। अनि त्यो बुकिङ गरिदिए राम्रो हुने थियो अथवा बुकिङ गर्न पाए राम्रो हुने थियो भने जस्तो भयो। गरिसकेको मान्छेले यस्तो भन्न मिलेर मिलेन है। अनि आनी हो होइन, फल्स छङ्गेसयो होइन रे, बुकिङ गरेको होइन भन्छ, अनि फेरि पहिल्यै बुकिङ गरिसके भन्छ। तपाईँले अहिले सोध्नुभन्दा पनि पहिल्यै मैले त्यो त बुकिङ गरिसकेको थिएँ भने जस्तो है। त्यही भएर यो मिल्छ त? मिलेन। ने हजुर अँ भने जस्तो भयो होइन, हजुर अँ बुकिङ गरेँ भने जस्तो कुरा आयो होइन। आजिक मोच्छङ हेसयो, अहिलेसम्म बुकिङ गर्न सकिनँ भन्न मिल्छ र? मिलेन यो पनि है। अनि आनी हो आजिक मोच्छङ हेसयो, होइन अहिलेसम्म होइन, बुकिङ गरेको होइन, अहिलेसम्म चाहिँ बुकिङ गर्न मैले सकिनँ, असमर्थ भएँ भन्यो है। यो चाहिँ मिल्छ कि जस्तो छ। अलिअलि कन्फ्युजन यसमा पनि भइन्छ हामी होइन, तर नेले गर्दा अलिकति बिगार्यो कि होइन, नेले गर्दा। आनियो भएको भए त उही त हो नि होइन, आनियो भएको भए त नेले गर्दाखेरि बिग्रिएको हो यो है। अब हामी जाउँ 34 देखि 35 वाला क्वेसनमा।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरा अनुरूपको मिलेको कुरालाई छानिसियोस् भनेको छ है।
34번.
오늘 저녁에 모두 다 참석한대요. 오늘 저녁에 모두 다 참석한대요.
आज साँझमा सबैजना छामसक हान देयो भनेको के हो त? देयोले के गर्छ? सहभागी हुन भनेर भनेको छ भनेको है। दागो हादाको सर्ट फर्म के हो त? देयो है। त्यही भएर दागो हादाको सर्ट फर्म भएको भएर दागो हादाले के हो त भनेर भनेको छ भन्ने हो नि त। सबैजनालाई सहभागी हुन भनेर भनेको छ भन्ने फर्स्ट पर्सनले बोल्दाखेरि सामनेवालाको त्यहाँ रेस्पोन्स के हुनु पर्ला? अब हेरौँ है। ने हानसारामतो पाजिमप्सी छामसक हाराको यसयो, हजुर अँ सबैजना सहभागी हुन भनेर भनेको छ भन्दाखेरि हजुर अँ हो भन्यो होइन नेले। अनि हानसारामतो पाजिमप्सी छामसक हाराको यसयो, एकजना पनि नछुटिकन सहभागी हुनुहोस् भनेर भन्नुभयो, कसैले भन्नुभयो, सिनियरले भने जस्तो कुरा हो होइन। त्यही भएर चाहिँ यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। आनी हो होइन भने जस्तो भयो होइन। अनि फेरि खोयाङे नेरेगानन सारामी मानायो होइन, मान्ने हो भन्छ है। होइन कसरी सहभागी हुने र गाउँमा ओर्लेर जाने अथवा गाउँतिर जाने मान्छेहरू चाहिँ धेरै छन् नि त भन्यो, मिल्ला त? यो त्यति मिल्ला जस्तो भएन है, किन भन्दा सहभागी हुन त भनेकै छ, आनी हो भन्नै मिल्दैन त्यहाँ है। अब ने भने यहाँ चाहिँ मिल्ला कि होइन। खिम ख्वाजाङनिमी इरी इसस भने खिम म्यानेजरज्यूले काम भएर मोत ओसिन्देयो, हजुर सहभागी हुन भनेको छ, तर अब यहाँ चाहिँ के हो त भने खिम ख्वाजाङनिम चाहिँ के हुन सक्नु भएन त, आउन नसक्ने कुरा बताइरहेछ होइन। भनेपछि त यो त विरोधाभास भयो नि त यहाँ आफै होइन। हजुर अँ हो सहभागी हुन भनेको छ, खिम ख्वाजाङनिमी भनेको खिम म्यानेजरज्यूले इरी इसा छ भनेको काम भएर मोत ओसिन देयो भनेको छ है। के भने चाहिँ मोत ओसिन दागो हे हो नि त, दागो है, म आउन सक्दिनँ भनेर काम भएर चाहिँ म आउन सक्दिनँ भनेर भन्नुभएको छ भन्यो है। त्यही भएर यो मिल्छ होला त, यो पनि त्यति मिल्ने जस्तो देखिएन है। छोआयो है, ठिक छ हुन्छ भने जस्तो भयो होइन। थोङसेङहागो खाच्ची खागो सिफयो भनेको भाइ बहिनी सँगसँगै जान चाहन्छु। अब यहाँ हेर्नु त कम्पनीको पार्टीमा सहभागी हुने जस्तो कुरा छ, भाइ बहिनीले पनि लिएर जान्छु भन्दाखेरि चाहिँ मिल्छ त, मिल्छ होला त? हुन्छ, भाइ बहिनीलाई नि मैले लिएर जान्छु भने भाइ बहिनीलाई जसरी लिएर आउनुहोस् भनेको भए त मिल्थ्यो, तर त्यस्तो त केही त्यहाँ आशय छैन है। अब अलिकति हामी कन्फ्युजन हुने भनेको चाहिँ यो 3 नम्बरसँग हो। 3 नम्बरले चाहिँ के छ त भन्दा यो सन्दर्भभन्दा चाहिँ अर्कै कुरालाई बतायो है।
यस्तो भए तापनि भन्ने कुराले जोडेर भनेको भए चाहिँ मिल्थ्यो। ने डाइरेक्ट भन्दाखेरि चाहिँ यो अभिव्यक्ति चाहिँ त्यति म्याचिङ चाहिँ हुँदैन है। यस्तो हुँदा हुँदै पनि भन्ने खालको हुन्छ नि त हाम्रो ग्रामर हैन। हो त्यस्तो भए ता भएको त्यसरी जोडेको भए चाहिँ यो पनि मिल्न सक्थ्यो, तर ने डाइरेक्ट भनेर चाहिँ यो हामीले यो अभिव्यक्तिलाई मिल्नेमा राख्न सक्दैनौँ है। त्यस्तै अब 35 नम्बरमा जाउँ फेरि हामी।
35번.
지훈 씨, 이 건물에는 4층이 없고 F층이네요. 왜요? 지훈 씨, 이 건물에는 4층이 없고 F층이네요. 왜요?
छिउन्जी यसमा यो बिल्डिङमा चाहिँ 4 तला चाहिँ छैन र एफ तला चाहिँ छ, किन हो भनेर सोधे हैन। अब हेर्नु त 1 नम्बरले के भन्छ, साछुन छोथागो सेङ्गा खेयो भनेको चौथो तला चाहिँ राम्रो अथवा असल खालको हुन्छ हैन भनेर सोचाइ गर्छन्, त्यही भएर हो भने जस्तो भयो। मिल्छ? सोचाइ गर्ने भए त त्यही 4 तलै भनेर राख्थ्यो होला, एफ तला किन राख्ने हो र है? यो त मिलेन है। अनि यपचुङन फुल्गिरादाको हे हो है, त्यहाँ चाहिँ 4 तला भनेर लेखेको छ कि एफ तला भनेर लेखेको छ? एफ तला, 4 तला त छैन। एफ तला चाहिँ अशुभ हुन्छ भनेको भए चाहिँ किन एफ तला लेख्थ्यो होला र अशुभ हुने कुरालाई हैन? अब यो पनि मिलेन, किन भन्दा एफचुङ चाहिँ अशुभ हुन्छ भनेर भनेका छन् भने भयो हैन। मिल्छ त? मिलेन, किन भन्दा अशुभ हुने भए त एफ तला लेख्दै लेख्थेन, त्यही साछुङ नै लेख्थ्यो होला हैन। अनि साछुङ फुल्गिरादाको हे हो भनेको 4 तला चाहिँ अशुभ हुन्छ भनेर भनेका छन्, अरूहरूले मैले त्यस्तो भनेको सुनेको छु भनेको जस्तो के, त्यही भएर होला भन्ने आशय ल्यायो नि त हैन। त्यही भएर यो चाहिँ मिल्छ जस्तो छ। साछुङ रो खाल्सु अप्सयो है, 4 तलातिर जान सक्दिन भन्यो है, चौथो तलातिर जान सक्दिन अथवा सक्दैनन् त्यही भएर हो भने जस्तो भयो। सकिन्न र 4 तलामा जान, जेनरल कन्सेप्टमा के सकिन्छ नि, त्यही भएर यो पनि मिलेन है। एन्सर के भयो त? 3 नम्बर है।
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको विषयसँग चाहिँ सुनेको कुरासँग मिल्ने कुरालाई छानिसियोस् भनेको छ है। सुनेको कुरासँग के मिल्छ त्यो चाहिँ छान्ने। अब यहाँनिर चाहिँ चित्र हेर्दै हामीले कुरा सुनौँ कुन चाहिँ मिल्छ।
36번,
생일이 언제예요?
3월 2일이에요.
생일이 언제예요?
3월 2일이에요.
जन्मदिन कहिले हो भनेर सोधेको छ पहिलोले हैन। अनि एन्सर के दियो त? 3 महिनाको 1 गते हो भने कि 2 गते हो भन्यो? अलिकति कन्फ्युजनै भयो होला हैन तपाईँहरूले है। 2 गते हो भनेको छ खासमा है। अब हेर्नु, सामवल इरिएयो भने नि त, इ इल इ ए यो हो यो। त्यही भएर हामीले लिसनिङमा अलि अथवा प्रोनाउन्सिएसनमा लिसनिङमा ध्यान दिनुपर्ने कारण के हो त भन्दा यो इरिएयो हुन्छ, यो इल इल इएयो हुन्छ है। अब यो उच्चारण के हुन्छ? इरिरिएयो, इरिरिएयो, इरिरिएयो हुन्छ। यो इ इरिएयो, इरिएयो, इ इ र यहाँ जान्छ रिएयो हुन्छ। इरिएयो भनेको थियो नि त त्यसले हैन। इरिरिएयो त भने त भनेन नि, दुईचोटि र भने त भनेन नि है। त्यही भएर यो वाला एन्सर हुन्छ है। अब यिनीहरू त मिल्ने कुरै भएन है, यिनीहरू दुईटामा त डाउट छ र छैन नि है। 그래서 정답은 1번입니다।
37번.
공사장에 먼지가 많아서 힘들지요?
마스크를 쓰니까 괜찮은데요.
공사장에 먼지가 많아서 힘들지요?
마스크를 쓰니까 괜찮은데요.
त्यो निर्माण स्थलमा चाहिँ धुलो बढी भएर है गाह्रो भएछ है भनेर भने केटाले होइन। केटीले चाहिँ के भन्दा होइन मास्क प्रयोग गरेको भएर चाहिँ ठिकै छ केही छैन भने होइन केटीले है। अब यस्तो हुनलाई त यिनीहरू दुईजना चाहिँ कहाँ होलान् भन्ने पनि हामीले एनालाइसिस गर्न सक्छौँ त निर्माण स्थलमा होइन। यति त हामी बुझ्न सक्छौँ नि होइन। यस्तो वार्तालाप कहाँ भयो होला त? निर्माण स्थलमै भयो होला। किन भन्दा नत्र गाह्रो भयो त अरू ठाउँमा बसेर त भन्दैन नि त मान्छेले होइन। यिनीहरू दुईजनै कहाँ होलान् त? निर्माण स्थलमा है। अब यति बुझिसक्दाखेरि चाहिँ यो मान्छे चाहिँ निर्माण स्थलमा छैन भनेर ढुक्कै हुन सक्छौँ हामी होइन। अथवा यिनीहरू पनि निर्माण स्थलमा छैनन्, फोहोर उठाउने ठाउँमा छन् भन्ने बुझिन्छ होइन ढुक्कै। अब हामीलाई डाउट भनेको 3 नम्बर र 2 नम्बरमा अलिकति हो होइन। अब मास्क लगाएको छु त्यही भएर समस्या छैन भनेको थियो केटीले, त्यही कारणले यो पनि हो कि भन्ने चाहिँ लाग्छ हामीलाई, किनभने यी केटीले मास्क लगाइरहेछ होइन, अलिकति यो डाउट होइन। अब अर्को कुरा चाहिँ हामीले त्यहाँ के ख्याल गर्नुपर्ने छ त भने निर्माण स्थल भनिरहेको थियो, यो निर्माण स्थल जस्तो देखिन्छ त यसो हेर्दाखेरि अलि देखिएन। अब यो देखिन्छ त यो पनि निर्माण स्थलै हो भनेर ढुक्कै चाहिँ हामी यसै चित्रमा ब्याकग्राउन्डमा देखिएको चित्रबाट चाहिँ हामी भन्न सक्दैनौँ। छ र त्यस्तो केही देखिएको छ? छैन हो। त्यहाँबाट पत्ता लगाउन सक्छौँ कि यस्तो हेलमेट चाहिँ कहाँ काम गर्ने मान्छेले लाउँछ त? निर्माण स्थलमा है। त्यसबाट चाहिँ हामीले पोसाकबाट, अब यो पोसाकहरूदेखि लिएर मास्कदेखि सबै कुरा मिलिरहेको नि त यिनीहरूको त होइन। त्यही कारणले गर्दा यिनीहरू चाहिँ पक्कै पनि निर्माण स्थलमै काम गर्ने मान्छे हुन् भन्न चाहिँ सकिन्छ। एउटा केटा थियो, एउटा केटी थियो होइन। यहाँ पनि छ छन त केटाकेटी त, तर निर्माण स्थल होइन नि त यो। मास्क लगाएको पनि छ, केटाकेटी पनि छ होइन, छ छनलाई, तर यो निर्माण स्थल होइन। त्यही भएर हामी यसलाई रिजेक्ट गरिदिउँ। एन्सर के भयो त? इभन है। त्यही भएर त्यो चित्र र अनि त्यसले गरेको वार्तालाप दुइटैको कम्बिनेसन मिल्यो कि मिलेन त एकदम ख्याल गर्नुपर्ने विषय हो यहाँ है।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
अब यहाँ चाहिँ के हो त भन्दा कुराकानी सुन्ने र प्रश्नले मागेको एन्सर दिने। अब यसको लागि हामीले 38 नम्बरको सुन्नु पर्यो।
38번.
손님, 뭘 찾으세요?
사전은 어디에 있어요?
손님, 뭘 찾으세요?
사전은 어디에 있어요?
दुईजनाले कुरा गरिरहेछन्। एउटाले के भने त भन्दा सन्निम भनेको ग्राहकज्यू, पाहुनाज्यू, के खोजिसिया छ तपाईँले भनेर सोध्यो होइन केटाले। केटीले के भने त साधन भनेको के हो? शब्दकोश, डिक्सनरी। डिक्सनरी चाहिँ कहाँ छ भन्यो। अब यस्तो वार्तालाप चाहिँ कहाँ होला त? सम्भवतः होइन बुक पसलमा होला होइन, सम्भवतः बुक पसलमा हुनसक्छ है। अब बुक पसलमा हुने जस्तो वार्तालाप भएपछि हामीले यसलाई रिजेक्ट गर्न सकियो त? खोङ्वन पार्कमा गएर डिक्सनरी खोजिरहेको हुन्छ त कसैले? खोज्दैन होइन। अनि खेवे चर्चमा चाहिँ खोज्छ कि भन्ने जस्तो नि लाग्ला होइन, कुनै बाइबल पढ्दाखेरि नबुझेर केही होइन खोज्नलाई होला कि भने, तर त्यहाँ खोजेर पाइन्छ त कि लगेको हुनु पर्यो होइन, खोजेर पाइन्छ त? पाइन्न, त्यति मिल्ने भएन यो पनि है। अब मुनबाङ र सजममा चाहिँ अलिकति हामीलाई कन्फ्युजन हुनसक्छ। मुनबाङ भनेको के हो? स्टडी रुम हो, स्टडी रुम हो है। सजम भनेको के हो? पुस्तक पसल हो है। अब हेर्नु यहाँनिर चाहिँ यहाँ पनि डिक्सनरी उपलब्ध हुन सक्ने जस्तो कुरा भयो, किनभने स्टडी रुममा त हुने नै भयो त उपलब्ध होइन, होला नै सम्भवतः भनौँ न होइन। अब सजममा पनि होला। अब हेर्नु अब समस्या पऱ्यो नि त होइन। अब कहाँनिरबाट अब यसको चाहिँ सोल्युसन कसरी पत्ता लगाउने त भने हामीले चाहिँ यो मुनबाङमा चाहिँ के होला त भन्दा ग्राहक आउँछ कि आउँदैन त, आफ्नो पर्सनल स्टडी रुम हो नि त यो त है। पर्सनल स्टडी रुममा चाहिँ आउने मान्छेलाई कि छिङ्गु भनिएला, कि भाइ आउला, कि बहिनी आउला, घरको अरू कोही सदस्य आउला, पाहुना ग्राहक त आउँदैन नि, आउँछ? त्यही भएर अब यसलाई हामीले रिजेक्ट हान्न सकियो त यही कारणले यसलाई छान्न पर्यो है। ढुक्कैसित क्वेसन एन्सर छान्ने के तरिका, किन भन्दा अब यहाँनिर चाहिँ सोन्निम भन्ने कुरै हामीले मिस गरिआए सुन्ने बेलामा भने हामीलाई त भवसागरै हुन्छ यहाँ फेरि है। सोन्निम भन्ने कुरा चाहिँ हामीले बिर्सिया छौँ अथवा सुन्न सकिएन, ध्यान दिइएन भने त गयो त, बर्बाद भयो त। मुनमाङ पनि हुन्छ त्यो बेलामा, यो पनि हुन्छ होइन। अनि के छान्ने के छान्ने हुन्छ नि त। त्यही भएर चाहिँ एकदमै एउटै कुरा पनि हामीले मिस गरियो भने लिसनिङमा चाहिँ बर्बाद हुन्छ। त्यही भएर कन्सन्ट्रेसन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो लिसनिङ गर्ने बेलामा है।
39번. 어서 오세요. 뭘 찾으세요?
초콜릿 케이크 있어요?
이거 어떠세요? 요즘 손님들이 제일 많이 찾으시는 거예요.
그래요? 그건 좀 크니까 그 옆에 있는 거로 주세요.
아, 이거요? 죄송합니다. 이건 다른 손님이 주문하신 거예요.
그럼 그냥 큰 거로 주세요. 얼마예요?
35,000원입니다. 어서 오세요. 뭘 찾으세요?
초콜릿 케이크 있어요?
이거 어떠세요? 요즘 손님들이 제일 많이 찾으시는 거예요.
그래요? 그건 좀 크니까 그 옆에 있는 거로 주세요.
아, 이거요? 죄송합니다. 이건 다른 손님이 주문하신 거예요.
그럼 그냥 큰 거로 주세요. 얼마예요?
35,000원입니다.
ल, वार्तालाप सुनिसक्दाखेरि चाहिँ के जस्तो भयो त भने केक किन्नको लागि केटो चाहिँ केक पसलमा गयो होइन। अनि त्यहाँ भएको केटीसँग चाहिँ कस्तो केक, ए चक्लेट केक चाहिँ होइन, चक्लेट फ्लेभरको केक चाहिँ मैले मन पराउँछु, त्यस्तो चाहियो भन्ने डिमान्ड गर्यो उसले होइन। अनि भने यो चाहिँ एकदम फेमस छ नि त भनेर फेरि उसको बयान गर्न थाल्यो आफ्नो होइन। अनि बयान गर्दाखेरि चाहिँ अनि उसले चाहिँ टार्गेट गरेको चाहिँ कस्तो थियो त, अलि सानो खालको केक थियो होइन। तर त्यो केक एउटै मात्रै रहेछ त्यहाँ होइन। अनि त्यो केक चाहिँ अब प्रसिद्ध छ भने केटीले त अब यो चाहिँ अलि धेरै मान्छेले रुचाइरहन्, धेरैले गइरह भन्यो होइन। अनि त्यो वाला केकलाई टार्गेट गर्दै सानोवाला केक देखाइरहेको थियो केटाले, तर त्यो चाहिँ के भइसकेको थियो त, अरूले नै अर्डर गरिसकेको थियो होइन। अरूले नै बेची त बिक्री भइसकेकै केक हो, त्यहाँ छ मात्रै अहिले होइन। त्यो अलरेडी पैसा तिरिसकेको छ त्यसको होइन। अनि अब त्यसले उपाय केही नभएपछि के हुन्छ, तपाईँको ठुलोलाई टार्गेट गरेको, उसले त बेचिसकेको त आफूलाई थाहा छ नि त होइन। उसले त्यसलाई टार्गेटै गरेको थिएन, ठुलोतिर नजर लगाउँदै थिए होइन त्यो केटीले चाहिँ। तर उसको टार्गेट चाहिँ के थियो त, सानोमा, त्यही नजिकै रहेको सानो केक दिनुहोस् भनिरहेको थियो केटाले। अनि होइन यो त बेचिसकेको हो, अर्कैले अर्डर गरिसकेको छ, त्यही भएर यो दिन मिलेन भनी बेचिसकियो भने नि त होइन। भनेपछि अब बाँकी रहेको त्यसो भए त्यही ठुलोवालै दिनुहोस् नि त, अब अरू केही उपाय नभएपछि भन्यो होइन केटाले होइन। भनेपछि उसले कुन केक किन्यो त, ठुलो। ठुलो किन्नु परेको कारण के हो त उसको है। अब यहाँ हेर्नु त, 남자는 왜 작은 케이크를 사지 못했어요? सानो केक किन्न खोजिरहेको थियो नि त उसले, किन हो त, कारण किन हो भनेर सोधिरहेको थियो नि होइन। अब यहाँनिर हेर्नु त, किन हो कारण हामीले बताउनु पर्यो। 여기는 그런 서비스가 없어요। यहाँ सानो केक बनाउने खालको बेच्ने सुविधा नै थिएन, नभएर हो, मिलेन भन्न होइन।
त्यहीँ अगाडि थियो, हाम्रै अगाडि, उसकै अगाडि होइन, सुविधै नभएर त होइन है। अनि 지금은 작은 케이크가 없어서, अहिले त्यहाँ त्यो पसलमा सानो केक चाहिँ नभएर हो, थियो त त्यहीँ अगाडि थियो, त्यसकै बारेमा कुरा भइरहेको थियो होइन, त्यो नभएर भन्न पनि मिलेन है। अनि छागन केक는 साजने भनेको यो हाम्रो क्रियाकलाप हुनुभन्दा पहिले नै के भएको थियो त भन्नाले हामीले किन्ने प्रक्रिया हुनुभन्दा पहिले नै, साजन भनेको यो त पहिले नै अगावै है। अब अघिको समयमा चाहिँ थाहा फाल्ने सयो, त्यो चाहिँ के हो त सबै बेचिएर है, त्यही कारणले होइन त किन्न नसकेको, यो चाहिँ मिल्न सक्छ है। 여자는 초콜릿 케이크를 주문해서, केटीले चाहिँ चक्लेट केक अर्डर गरेर हो त, त्यही भयो कि केटीले के, त्यो त पसले हो, के अर्डर गर्ने हो र होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब 40 नम्बरमा जाउँ।
40번.
지금 한국어를 공부해요?
네, 한국 친구한테서 한국어를 배워요.
지금 한국어를 공부해요?
네, 한국 친구한테서 한국어를 배워요.
के भने त भन्दा अहिले कोरियन भाषा अध्ययन गर्नुहुन्छ भनेर केटाले सोधेको थियो। कोरियन हजुर कोरियन साथीसँग कोरियन भाषा सिकिरहेको छु भने होइन। अब हेर्नु त यो 40 नम्बरले के सोधेको छ, 여자는 지금 무엇을 합니까? केटीले चाहिँ अहिले के गरेकी छ भन्छ होइन, के गर्छे भन्यो होइन। 친구하고 학교에 다닙니다 भनेको छ है। साथीसँग चाहिँ विद्यालयमा उपस्थित हुन्छे अथवा जाने गर्छे, विद्यालयमा जाने गर्छे भन्न मिल्छ? विद्यालयमा गएर सिक्ने हो, साथीसित सिक्ने हो त भने थिए, तर विद्यालयमै गएर सिक्ने हो भन्ने स्पष्ट त्यहाँ छ त? छैन है। 한국어를 공부하고 있습니다. कोरियन भाषा अध्ययन गरिरहेकी छ है। कोरियन भाषा अध्ययन गरिरहेकी छ भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ जस्तो छ होइन। अनि 친구에게 한국어를 가르칩니다. त्यही कोरियन साथीलाई उसले सिकाउने हो र? होइन है। कोरियन भाषा चाहिँ सिकाउँछे, साथीलाई सिकाउँछे जस्तो कुरा भयो है। 학교에서 학생들과 게임을 합니다. यसले चाहिँ विद्यालयमा चाहिँ के भन्छ, विद्यार्थीहरूसँग चाहिँ गेम खेल्छे भन्न मिल्छ? मिल्दैन। 그래서 정답은 2번입니다 है। अब लिसनिङमा चाहिँ कुन कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा त जेनरली यसरी तपाईहरुलाई बताउँदाखेरि थाहा पनि भयो होला। यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईले अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला भन्दै यो भिडियोबाट ओजेल हुन चाहन्छु। धन्यवाद।